१ सय ३५ किलोमिटरको दूरीको दौड कार्कीले कार्तिक २३ गते पूरा गर्नेछन्। कार्कीले सोही रुटमा दौडिन लागेको यो दोस्रो पटक हो। कार्कीले उठेको रकम सबै न्यूज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगलाई हस्तान्तरण गर्ने बताएका छन्।
यो नोभेम्बर 9 तारिक कार्तिक 23 गतेबाट म जावलाखेलदेखि सिन्धुलीगढीसम्म दौडिँदैछु। हरेक संस्थासँग मुसहर बस्तीको भवन निर्माणको लागि सहयोगको लागि माग गरिरहेको छु। उहाँहरूले पक्कै सहयोग गर्नुहुन्छ। उठेको रकम मैले आफ्नो पारिश्रमिक खर्च पनि नछुटाइकन न्युज 24मा रवि लामिछाने सरलाई मुसहर बस्तीको भवन निर्माणको लागि भनेर त्यो पैसा हस्तान्तरण गर्नेछु मैले।
४६ वर्षीय कार्की यसअघि नेपालका ७५वटै जिल्ला दौडिसकेका छन्। उनले सप्तरीका बाढी पीडित मुसहर बस्तीका घर निर्माणमा सहयोग जुटाउने उद्देश्यले दौडिन लागेका हुन्। यसअघि सप्तरीका बाढी पीडित मुसहर बस्तीमा आवासको समस्या रहेको समाचार न्यूज 24 टेलिभिजनमा प्रसारण भएको थियो।